यो जडीबुटी भगवान् रामको पालादेखि प्रयोग हुँदै आएको जडीबुटी हो। जब भगवान् लक्ष्मणलाई बाण लागेको थियो, बाण लागेको घाउमा उपचार गर्नको लागि सञ्जीवनी बुटी सहित 4 प्रकारको बुटी मिलाइएको थियो र त्यसमा एउटा यो जडीबुटी पनि मिलाइएको थियो। अब ध्यान दिएर सुन्नुहोस्, यो जडीबुटीले के के काम गर्छ म बताउन गइरहेको छु। तपाईलाई शरीरमा कुनै पनि प्रकारको इन्फेक्सन हुने गर्छ, जस्तै रगतमा इन्फेक्सन, ब्लड इन्फेक्सन हुने गर्छ, त्यस्ता व्यक्तिहरूको लागि यो एकदमै राम्रो औषधि हो। मतलब यसले ब्लडलाई प्युरिफाई गर्ने गर्छ, भनाइको मतलब रक्त शुद्धिकरण गर्ने काम यो जडीबुटीले गर्छ। अनि कुनै पनि प्रकारको घाउ चोट लाग्यो, रगत बग्यो भने यो जडीबुटीलाई पिसेर घाउ भएको ठाउँमा, रगत बगेको ठाउँमा लगाइदिनुहोस्, घाउ छिटो निको पार्ने गर्छ। कुनै पनि प्रकारको छाला सम्बन्धी बिरामी, छालाको दाँत, छालाको दुबी, दाग धब्बाहरू यस्ता किसिम रोगहरूको लागि यसलाई तोरीको तेलमा पकाएर लगाउने गर्नुहोस्, छाला सम्बन्धी सबै रोग निको पार्ने गर्छ। र तपाईहरूलाई पत्थरी छ, किडनी स्टोन छ भने यसलाई पकाएर जुस बनाएर एक गिलास जुस पिउने गर्नुहोस्, तपाईँको पत्थरीलाई निकाल्ने काम, पगाल्ने काम यसले गर्छ। अनि तपाईँहरूको पिसाब पोल्ने सम्बन्धी समस्या, पिसाबमा जलन हुने, पिसाब रोकी रोकी आउने, तुरतुर पिसाब लाग्ने यस्ता किसिमका समस्यामा पनि यसले ठिक गर्छ। यसको तपाईँले यसलाई पकाएर यसको पानी पिउने गर्नुहोस्। यो हेर्दाखेरि यसको फुल सानो सानो जस्तो सूर्यमुखी जस्तो सानो सानो फुल्ने गर्छ र यसलाई हामीले विशल्यकर्णी भनेर चिन्ने गर्छौँ। विशल्यकर्णी भन्नाको मतलब विष निकाल्ने भएकाले यसलाई विशल्यकर्णी नाम राखिएको हो। भिडियो एकदम महत्त्वपूर्ण छ, त्यसैले सबैलाई सेयर गर्नुहोला, लाइक कमेन्ट फलो गरिराख्नुहोला। आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण भिडियोहरू हामीले लिएर आउनेछौँ। हामीलाई युट्युबमा सब्सक्राइब गर्नु, फेसबुकमा फलो गर्नु, तल देखिएको लिङ्कमा क्लिक गरी यसको बारेमा फुल भिडियो हेर्न युट्युबमा जानुहोला। धन्यवाद।